दर्शकवृन्द नमस्कार। आज हामीसँग युग पुरुष भरत जङ्गम सर हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
राष्ट्रपति समक्ष प्रधानमन्त्रीको पनि भेटघाट भयो, तीनजना शीर्ष नेताहरूको पनि भेटघाट भयो। त्यो भेटघाटमा चाहिँ अब हिन्दू राष्ट्र र राज संस्थालाई पनि अगाडि ल्याउनुपर्छ, पुनः हामी चाहिँ जनता समक्ष जानका लागि तयार छौँ, निर्वाचन सँगसँगै हामीले चाहिँ जनमत सङ्ग्रह पनि गर्नुपर्छ भन्ने पनि कुराहरू भएरे गाइगुई भन्ने कुरा आएका छन्। के हो, कसरी हेर्नुहुन्छ त?
रेको कुरा नगर्नुहोस् न, तपाईँहरू जस्तो एउटा पत्रकारले रेको कुरा गर्नु हुँदैन।
होइन, त्यहाँ कुरा त उठ्यो रे नि त।
उठ्यो त तपाईँ हुनुहुन्न थियो, म थिइनँ है। अब जहाँसम्म त्यहाँ चाहिँ नि बसेर चाहिँ नि रिपोर्ट चाहिँ नि बाहिर ल्याउने मान्छे छन्, तिनले के भने भने राष्ट्रपतिले प्रधानमन्त्री समेत तिनवटा नेतालाई बोलाए, जम्मा तिनजनालाई, नेता त अरू पनि छन् नि, त्यो काङ्ग्रेस, कम्युनिस्ट र चाहिँ नि प्रचण्डजी, भूतपूर्व माओवादीलाई बोलाए।
छन्।
राष्ट्रपति बसेको चाहिँ राइट साइडमा प्रधानमन्त्री बसिन् इमिडिएट, त्यसपछि प्रचण्डजी बसे, बायाँपट्टि केपीजी र शेरबहादुर, त्यसपछि केपी बसे है।
केपीजी पनि बस्नुभयो त्यहाँ, शेरबाजी।
पाँचजना बसेर उनीहरूले मिटिङ गरेको देखियो। तब उनीहरूको मिटिङ चाहिँ नि मतलब के भनेदेखि 1.5-2 घन्टा मिटिङ भयो, तर रिपोर्ट बाहिर आएको अनुसार के हो भने सबभन्दा बढी केपीले बोले, सबैभन्दा कम
ओ देउवाले ओके।
शेरबहादुरले बोले, यति चाहिँ बाहिर आयो। प्रस्तावना चाहिँ नि मतलब के भने प्रधानमन्त्रीले राखेकी थिइन्, मैले तपाईँहरूलाई राष्ट्रपतिज्यूको ठाउँमा यस कारणले बोलाएको कि अब आएर चाहिँ नि मतलब के भने चुनाव गराउनु पर्छ, चुनाव गराइसकेपछि मात्रै एउटा निकास निस्किन्छ, अरू केही उपाय छैन चुनाव बाहेक। त्यस कारणले चुनावको लागि सहयोग गर्नुहोस्। फागुनको 21 गते हामीले चुनाव तोकेका छौँ र मेरो कार्यकाल पनि चुनावसम्म मात्र हो। चुनाव आएर चाहिँ मतलब के भने मैले जो मतलब आउनुहुन्छ उहाँहरूलाई देश सुम्पेर म पछि हट्ने हुँ भन्ने किसिमको उहाँले राय व्यक्त गर्नुभयो। त्यसपछि यसमा होमा हो मिलाएर चाहिँ प्रचण्डजीले 100% थपे र चुनावमा जानुपर्छ, हामी जान तयार छौँ भनेर भने।
थपे। ओ
दुईवटा बोलेका थिएनन् अर्को
त्यसो भए यो सरकारले जनमत सङ्ग्रहमा जानुपर्छ हिन्दू राष्ट्र र राज संस्थाको विषयमा भनेर चाहिँ दुर्गा प्रसाईले किन थमथमाइरहेको छ त? राष्ट्रपतिज्यूसँग पनि ती कुराहरू भयो अरे।
होइन, दुर्गा प्रसाईलाई जवाफै दिएको छैन।
तत्काल यो हामी जनमत सङ्ग्रहमा त जानुपर्छ भन्ने कुरा त यो सरकारले भनिरहेको छ।
होइन, दुर्गा प्रसाईको र सुशीला कार्कीको बिचमा भेट भए अनुसार पुसको 2 गते जवाफ दिन्छु भनेको आज पुसको कति गते भयो ल भन्नुहोस्, 9 गते भयो, आज 7 दिन त बित्यो, उनले केही जवाफ दिएको छैनन् भने त्यस्तो झुट
10 गते 9 गते भयो। जवाफ दिए त्यो जनमत सङ्ग्रहमा जानका निम्ति हामी तम तयार छौँ भनेर जस्तो जवाफ त आयो त सरकारी पक्षबाट।
कहाँ आयो, कहाँ आयो, कहाँ छन्?
पत्रहरू नै सार्वजनिक भएका छन् त, सार्वजनिक भएका छन्।
अनि त्यो सार्वजनिक गऱ्यो भनेदेखि के जनमत सङ्ग्रह त्यही यही इलेक्सनमा चाहिँ जोडेर गर्ने कि बेग्लै गर्ने कि? जनमत सङ्ग्रह भने ठट्टा हो। अनि 8 अर्ब रुपियाँ कसले खर्च गर्ने?
तत्काल गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। यो चुनावमा पनि त्यही 8 अर्ब त खर्च हुन्छ त, यही सँगसँगै गरे भइगयो त भन्ने कुरा पनि छ।
त्यही त भने, त्यही त भने त फेरि योसँग गर्दाखेरि मिल्छ कि मिल्दैन? यहाँ कुरा चाहिँ त्यो
किन मिल्दैन र?
एउटा चाहिँ नि मतलब के भने तपाईँको उद्देश्यका लागि भएको चुनावमा अर्को उद्देश्य फेरि जोड्न मिल्छ कि मिल्दैन? मिल्दैन। र यो चाहिँ नि मतलब के भने संसद पुनर्स्थापना गर्नको लागि यदि चाहिँ नि मतलब के भने सर्वोच्चले आदेश दिएन भने रेगुलर वेमा यसले चाहिँ फागुनको 21 गते चुनाव गराउँछु भने हो। त्यहाँ त जनमत सङ्ग्रहको कुरा आएको छैन, 2 महिना बाँकी जनमत सङ्ग्रहको कुरा अहिले आएर हुन्छ?
किन जनमत सङ्ग्रहमा जाँदा चाहिँ के हुन्छ देश चाहिँ?
जनमत सङ्ग्रह केमा जाने भने कुन
राज संस्था र हिन्दू राष्ट्रको विषयमा
त्यसको लागि खै एजेन्डा खै कहाँ बोलेको छ? संविधानले कहाँ बोलेको छ? राज संस्था र
अहिले धर्मनिरपेक्षता छ देश, हिन्दू राष्ट्र त चाहियो भन्ने कुरा छ नि त,
त ठिक छ त। तर जनमत सङ्ग्रह गरेर चाहिँ नि धर्मनिरपेक्ष बनाएको हो, राजालाई हटाएको हो, अनि जनमत सङ्ग्रह किन चाहियो त?
होइन? कसरी आउनु पर्छ त राजाले कसरी ल्याउने त त्यसो भए?
अब त्यो त आउँछ नि।
कसरी आउने?
जसरी यो अस्तिको चाहिँ नि के अरे आन्दोलनले सुशीला कार्कीलाई प्रधानमन्त्री कसरी ल्यायो?
फेरि आन्दोलन हुन्छ देशमा?
किन हुँदैन?
कसले गर्छ आन्दोलन?
तपाईँले गर्ने, मैले गर्ने, अरूले गर्ने
हामी त गर्दैनौँ, हामी त मिडियाकर्मी हो।
होइन, मिडियाकर्मीले गर्ने हो नि। यहाँ त आन्दोलन भनेको मिडियाकर्मीले गर्ने हो। हेर्नुहोस् भने तपाईँ भनेको मैले नेपाली जनतालाई भने, तपाईँलाई पनि हो।
कसरी गर्छौँ हामीले आन्दोलन?
हिजो गरे तपाईँले गरे मैले गरे हो र यो जेनजी आन्दोलन केटाकेटीले गरे, त्यो आन्दोलनमा घुसपेट कसले गरे? तपाईँले गरे हो र मैले गरे हो? त्यो पनि होइन।
कसले गर्यो, कसले गर्यो, कहाँबाट आयो मान्छे?
कसले गर्यो? अदृश्य शक्तिले गर्यो।
हो, त्यो अदृश्य शक्ति कहाँ छ? त्यसले त्यही त कहाँ छ भने त्यो त खोज्नु पऱ्यो नि तपाईँले, मैले खोज्नु पऱ्यो।
भारत, चीन, अमेरिका। तपाईँ त बुझे लेखेको मान्छे, सबै कुरा थाहा पाएको मान्छे, ठ्याक्क भनिदिनु पर्यो त्यो अदृश्य शक्ति चाहिँ को हो खासमा चाहिँ?
के बुझे लेखेको मान्छे हामी आफै यो हामी नै अन्यलमा परिसक्यौँ, को भनेर किटान गर्ने गाह्रो भइसक्यो।
के हुन्छ त देशमा? त्यसमा राज संस्था अस्तिको जस्तै सुशीला कार्की जसरी आउनु भएको थियो त्यसरी नै ठ्याक्कै टुप्रुक्कै ल्याउँछन्, फेरि मान्छेको ज्यान जान्छ।
एकदम एकदम सर्लक्कै आउँछ। जिन किन राजा आउनु ज्यान जान्छ र?
अस्ति गयो त ज्यान, सुशीला कार्कीले ल्याउनका लागि ज्यान गएन त?
सुशीला कार्कीलाई ल्याउनुको लागि ज्यान गयो, तर राजा आउँदा ज्यान जानुपर्ने आवश्यकता छैन।
किन, कुन आधारमा ज्यान जान्छ?
त्यही त, त्यही अब हेर्दै जानुहोस् न।
कसले? नेपाली जनताले पत्याउँछन् त भने राजाका निम्ति राजालाई।
ए बाबा, नेपाली जनता भनेको एमाले र काङ्ग्रेस मात्रै हुन् कि अरू पनि छन्?
अरू पनि छन्, 3 करोड नेपाली जनता छन्, 2 करोड 89 लाख कति कति पुगेका छौँ।
हो, अनि त अनि हामी छैनौँ? आज हामी छैनौँ? 65 सालदेखि कन्टिन्यू कति वर्ष भयो? 17 वर्ष भयो तपाईँको राज संस्थाको आवश्यकता छ। राज संस्था हट्नु मिल्दैन, राज संस्था हटेको छैन। राज संस्था नेपालीको जन जनमा मुटु मुटुमा छ र नेपाल रहेसम्म राज संस्था रहन्छ, राज संस्था रहे नेपाल रहन्छ भनेर हिँड्या मान्छे म त।
तपाईँहरूले भन्नुभएको छ, तर जनताले त तपाईँहरूलाई मत दिएको खै त? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जम्मा 14वटा सिट दिए होइनन्?
एकदम होइन, सुन्नुहोस् न,
त्यसका निम्ति त बहुमत चाहिएला, त्यसका निम्ति त अलिकति जनमत, जनताको साथ सपोर्ट चाहिएला, खोइ त जनताको साथ सपोर्ट?
अब साथ सपोर्ट भने जनताले अब दिन्छ, हेर्दै जानुहोस् न, त्यो त समयले गर्ने कुरा हो नि।
तपाईँले के आधारले भन्दै हुनुहुन्छ?
कति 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 दिन नोट चल्छ? भोट लिन नोट कति दिन चलाउने? एक दिन त नोट समाप्त हुन्छ। अनि त्यो भोटको नोट त अर्कैमा परिणत हुन्छ। ठिक छ, अहिले नोट छ, एमालेसँग नोट छ, काङ्ग्रेससँग नोट छ, होइन, रासोपासँग केही नोट थियो, अब रासोपासँग अब नोट छैन फेरि। अब नोट जोसँग छ त्यो आउँछ कि, तर नोट सकिसकेपछि अनि फेरि बिना नोटको भोट अर्को आउँछ।
भनेपछि भारतले राजा ल्याइदिनु पर्यो।
किन ल्याउनु पर्यो?
यति बेला त भारतमा हुनुहुन्छ राजा ज्ञानेन्द्र शाह। आरएसएसका सुन्नुहोस् न, आरएसएसका नेता मोहन भगवतसँग भेटेको चर्चा भइरहेको छ। त्यो सँगसँगै चाहिँ नरेन्द्र मोदीसँग पनि गोप्य भेट भएको भन्ने कुरा बाहिर आएका छन्।
सुन्नुहोस् न, भेट भनेको यसरी
मठ मन्दिरमा गइराख्नु भएको छ।
फिजिकल भेट होइन, होइन, भारतले ल्याइदियोस् र भारतलाई के खाँचो नेपालमा चाहिँ राजनीति गर्न?
भारतले ल्याइदियोस् भन्ने चाहनाले त उहाँ जानुभएको होला नि। किन नेपालकोमा त अलिअलि त भारतको चासो भइहाल्छ नि।
त्यो उसको चासो त अर्कै किसिमबाट छ, यो किसिमबाट छैन नि त, जुन किसिमबाट तपाईँ चाहनुहुन्छ।
के किसिमबाट छ?
उसले त आफ्नो बिजनेस कसरी बढाउने, आफ्नो पक्षमा यहाँको रिसोर्सहरू कसरी चलाउने, आफ्नो पक्षमा जहिले पनि मतलब के भनेदेखि व्यापारिक दृष्टिकोणले आफूमाथि कसरी पर्ने भन्ने स्ट्राटेजीमा उसले चलिरहेका हुन्छ। यहाँ राज संस्था ल्याउने, राज संस्था हटाउनु के मतलब छैन। उसको आफ्नो स्ट्राटेजी छ गिभ एन्ड टेकको, अथवा चाहिँ उसको चाहिँ मतलब व्यापारको, उसको प्रशासनिक चाहिँ मतलब के भने आफ्नो चाहिँ वर्चस्वको त्यो काम गरिरहेका हुन्छ नि। यहाँ राजा तपाईँलाई चाहियो, ओहो नेपाली जनता मर्न आँटे राजाले ल्याइदिनु पऱ्यो भन्दैन उसले, र नल्याए पनि भन्दैन फेरि। ऊ तटस्थ बसिरहेको छ यो मामलामा, राजाको मामलामा।
जो जनताबाट लोकप्रिय छन् अहिले बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, उनीहरूलाई राजा चाहिएको छैन। उनीहरूले चाहिँ पदको बाँडफाँड गरिसकेका छन्।
ए
रवि लामिछानेले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनिसकेका छन्।
कहिले यो सबै त
कुलमान घिसिङलाई पनि समेट्दैछन्। तपाईँले भन्दै हुनुहुन्छ देशमा फेरि ठुलो द्वन्द्व मचिन्छ भनिराख्नु भएको छ।
तपाईँ पत्रकार भइसकेपछि अथेन्टिक कुरा गर्नुहोस् न।
होइन, यो त अथेन्टिक कुरा त भइरहेछ नि।
कसरी अथेन्टिक हुन्छ, कसरी अथेन्टिक हुन्छ बताउनुहोस् त।
उनीहरू लोकप्रिय मान्छे त हुन् नि। बालेन शाह, हर्क साम्पाङ, रवि लामिछानेहरू जनताले रुचाइएका पात्र होइनन्। 6 महिनामा 21 सिट ल्याएको होइनन् रवि लामिछानेले।
होइन, 6 महिनामा मतलब के भने रवि लामिछानेले 21 सिट ल्याएको हो, नल्याएको होइन।
तपाईँले भनिराख्नु भएको छ राजा जसरी पनि आउँछन्, राजा अस्तिकै जसरी आउँछन्, सुशीला कार्कीलाई ल्याएको जसरी नै राजा आउँछन् भनिराख्नु भएको छ। तर लोकप्रिय रूपमा रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ एक हुँदैछन्। बालेन शाहलाई त प्रधानमन्त्री बनाउनका निम्ति रवि लामिछानेले भनिसके त, अनि तपाईँले राजा कसरी आउँछन् भन्दै हुनुहुन्छ भन्नुहोस् त?
होइन, राजा आउने बाटो बेग्लै बाटो हो, जो तपाईँले पनि देख्नु भएको छैन।
देखा छैनौँ, जनतालाई भनिदिनु पर्यो स्पष्ट।
होइन, हामीले देखिरहेछौँ। किनभने नेपालमा राजाको अपदस्थ गरेको 2065 सालमा है, र सोही दिनदेखि मैले बोलिराखेको छु राजा कहीँ गएको छैनन्, राजा काठमाडौँ नेपालमै बस्छन्। कतिले भने राजा भाग्छन्, भागेनन्। राजा देश छोड्छन्, त्यो पनि भएन। राजालाई कारवाही गर्छन्, त्यो पनि भएन। राजा दिन प्रतिदिन चुप लाएर बस्दै गए, सहनशील हुँदै भए, सहेर बसे, हेरे यहाँको राजाले छोडिदिएको दिनदेखि नेपाल तलतिर झरिरहेको छ, माथि आएको छैन। यहाँको उद्योग धन्दा भन्नुहोस्, राजनीतिक अवस्था भन्नुहोस्, कूटनीतिक अवस्था भन्नुहोस्, अस्थिरताको अवस्था भन्नुहोस् है। 72 सालको संविधान आइसकेपछि आज नेपालले कतिवटा चाहिँ मतलब के भने 72 साल 10 वर्षमा कतिवटा प्रधानमन्त्री ल्यायो,
5 जनाभन्दा बेसी आए।
5 पटक, 6 पटक, 7 पटकसम्म आयो। त यसले स्थिरता त ल्याएन, राजनीतिक व्यवस्था पनि ल्याएन र काम गर्ने मौका पनि कसैले पाएन भनेदेखि यो अस्थिरताको कारणले गर्दा यो के सङ्केत हो भने यो नेपालमा राजालाई अथवा राज संस्थालाई बाइपास गरेर राजनीति सञ्चालन हुँदैन भन्ने सङ्केत हो यो। अब यो बुझ्नुपर्छ तपाईँहरूले। अच्छा, अब दोस्रो कुरा, यो त मैले धेरैचोटि बोलेको कुरा बोल्छु। अब तपाईँले अहिले भर्खरै के भन्नुभयो भने बालेनको र चाहिँ नि रविको अब मिलान भयो, सशक्त रूपमा यिनीहरूले चाहिँ नि मतलब के भने एउटा देशलाई अर्को नयाँ मोड दिन्छन् भन्ने तपाईँहरूलाई लागेको छ, लाग्यो मात्रै।
रविहरू हो।
त उनीहरूको बिचमा कस्तो कुरा भयो, कसले जुटायो, के कुरामा सहमति भएर एउटै मोटरमा बसेर हिँडे, त्यसको सन्देश के हो भन्ने कुरा त थाहा छैन तपाईँहरूलाई।
होइन, उहाँकै नेता शिशिर खनालले कान्तिपुर टेलिभिजनमा गएर के भन्नुभयो भने हामीले बालेन शाह कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छौँ, हाम्रो पार्टीबाट उनीहरूलाई प्रधानमन्त्रीको रूपमा सिफारिस गर्छौँ भनेका छन् भने उनका निकटस्थ नेताहरूले त बालेनलाई प्रधानमन्त्री बनाउने, 5 वर्षपछि फेरि रविलाई चाहिँ प्रधानमन्त्री बनाउने सहमति भयो भन्ने कुरा त बाहिर आइरहेका छन् त।
अब एउटा कुरो के छ भने हेर्नुहोस्, रवि लामिछाने र शिशिर खनाल मात्र रासोपा होइन, रासोपामा त अरू मान्छे पनि छन् नि
रवि ब्रान्ड त रासोपा हो नि त फेरि।
है। त्यही त मतलब के हो त्यो थियो भने रासोपामा सुरुदेखि विद्रोह कतिजनाले गरे, नाम गर्नु,
3 जनाले गरे, 3-4 जनाले गरे, के अरे सन्तोष परियारले गर्नुभयो, त्यसपछि गएर महामन्त्रीले मुकुल ढकालले गर्नुभयो, 2 जनाले त्यो गरे, अरू सुमना श्रेष्ठले के अरे 3 जनाले गर्नुभयो।
अब कतिजना गर्छन्? एक, दुईटा, तिनवटा भयो। अब तिनवटाले गऱ्यो भने के हाल होला? अब तिनवटा फेरि गर्नेवाला छन्,
तिनजनाले फेरि गर्दैछन्, 3 जनाले रासोपा फेरि रासोपाबाट 3 जना फेरि छुट्दैछन्।
फेरि गर्दैछन् त त्यो तुरुन्त एक हप्ताभित्र। यदि त्यो त आधार त तपाईँ त आफै पत्ता लगाउनुहोस् न।
कुन कुन आधारले भन्नुभएको?
मुकुल ढकाल निस्किन्छ भनेर तपाईँले विश्वास गर्नुभएको थियो?
भनेपछि निशा डाङ्गीहरू अब छुट्दैछन् रासोपाबाट,
को को छुट्छ छुट्छ त अहिले म बताउन सक्दिनँ, तर उनको राजनीतिक मतलब के भने पार्टी हो, हाम्रो होइन।
तर 3 जना चाहिँ छुट्छन्।
त्यहाँभित्र चाहिँ नि मतलब के भने रविको बोलबाला चलेर रविको तानाशाहीमा त्यहाँका चाहिँ प्रजातान्त्रिक विचारका मान्छे पस्दैनन्, बस्न सक्दैनन्। किनभने त्यो फेरि रासोपा भनेको पार्टी नै कस्तो भने कोही विवेकशीलबाट गएका, कोही माओवादीबाट गएका, कोही काङ्ग्रेसबाट गएका, होइन, कोही एमालेबाट गएका, अपर्च्युनिटी लिन गएका फेरि।
भनेपछि आज गम्भीर कुरा खुलासा गर्नुभयो तपाईँले।
किनभने रासोपाको आफ्नै राजनीतिक सिद्धान्त छैन। जस्तो लेनिन मार्क्स भन्छ नि एमाले, उनीहरूको राजनीतिक सिद्धान्त पो नि, चाहे गरोस् नगरोस् होइन, लेनिन र मार्क्सको चाहिँ मतलब सिद्धान्तलाई अगाडि बढाएर मतलब के भनेदेखि हैसिया र हथौडाले चाहिँ मतलब के भने टाउकोमा राखेर हिँडेको छ उनीहरू। ठिक छ, गरेका छैनन्, मार्क्सको क पनि होइन म पनि गरेका छैनन्, लेनिनको ल पनि गरेका छैनन्, तर सिद्धान्त त देखाइरहेको छ नि। घोषणापत्र त हरेक वर्ष घोषणापत्र त लेख्छन् नि। हामी चाहिँ नि मतलब के भने कम्युनिस्ट सिद्धान्त अनुसार हामी चाहिँ नि आर्थिक व्यवस्था, राजनीतिक व्यवस्था र सामाजिक व्यवस्था सञ्चालन गर्छौँ भनेर मुखपत्रमा लेख्छन्, तर गर्दैन उनीहरू। नगरे पनि त्यो एउटा सिद्धान्तलाई त उनीहरूले लिएको छ। त्यो कुरो रासोपाको छ।
छैन,
अनि सिद्धान्त नभएको पार्टी हुन्छ?
छ त,
पार्टी हुन्छ हुँदैन, त्यही त भयो त।
भयो त।
तपाईँ बिच बस्नु न। आज भारतमा काङ्ग्रेसले एउटा पार्टी लिएर आयो, वेस्टमिनिस्टर सिस्टमद्वारा प्रजातान्त्रिक व्यवस्था स्थापना गर्छु भनेर नेहरूजीले उसबाट संयुक्त मतलब के उसबाट भनौँ न ब्रिटेन, अमेरिका होइन, ब्रिटेनबाट चाहिँ उहाँले चाहिँ लिनुभयो, पाठ सिक्नुभयो।
अमेरिकाबाट
के भने वेस्टमिनिस्टर सिस्टम भनेको संसदीय व्यवस्थाबाट चाहिँ हामी सञ्चालन गर्छौँ भने त्यही अनुसार भयो, बहुदल भयो, चलिरहेको छ आजसम्म। अब त्यसको चाहिँ नि मतलब काउन्टरमा कम्युनिस्टहरू आए, कम्युनिस्ट समाप्तै भयो, त्यहाँ आएन,
कम्युनिस्टहरूको ऊ हुन सकेन।
लगभग समाप्तै भयो भन्नुहोस् न। मार्क्सवादीले तपाईँको कैयौँ वर्ष चाहिँ नि मतलब वेस्ट बङ्गाल चलाएको थियो, त्यो पनि अगाडि पनि अहिले अलिकति मतलब के भनेदेखि दक्षिणतिर छन्, अब झारखण्डमा अलिअलि छन्, त्यो पनि मतलब के भने सत्तामा छैनन्।
त्यो कम्युनिस्ट त्यहाँ समाप्त हुन्छ। अब तपाईँको चाहिँ धर्मको चाहिँ नाउँ लिएर चाहिँ अहिले भाजपा आयो। उनीहरूको के सिद्धान्त छ भने धर्म राज्य हुनुपर्छ, सनातनदेखि चलेको चाहिँ नि
सनातनी राज्य हुनुपर्छ।
हुनुपर्छ, सनातन राज्य व्यवस्था हुनुपर्छ, संस्कृतिलाई हरण गर्न पाइन्न, धर्मको रक्षा हुनुपर्छ भनेर उनीहरूले विशेष सिद्धान्त लिएर आए। आज उसैले बिस्तारी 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 कब्जा गरेको छ र 14देखि प्रधानमन्त्री मोदीजी आएको छन्, जो मोदीजी आफै एउटा जोगी जस्ता मान्छे हुन्, त्यो सिद्धान्त छ, ल्याएको छ। तर त्यसै गरिकन मतलब के भने अरू पार्टी चाहिँ मतलब के भने सिद्धान्तहीन किसिमबाट आएको छ भने त्यहाँ बाँच्न सकेका छैन।
त्यसो भए अघि एउटा कुरा खुलाइदिनु भयो हजुरले, रासोपामा सिद्धान्त पनि छैन, सिद्धान्त नभएकै कारणले गर्दा स्वर्णिम वाग्ले, निशा डाङ्गेहरू अब रासोपाबाट 3 जना सांसदहरू छोड्दैछन्। सत्य कुरा यही हो?
होइन होइन, अब मतलब के भने होइन, रविले आफ्नो चाहिँ मतलब के भने कलेवर बदले, उसले चाहिँ मतलब के भने झुट बोल्न छोडे, होइन, नराम्रो कुरालाई नै राम्रो भनेर देखाउन छोडे, राम्रो राम्रो भनेर मात्र भन्न थाले र आफू चाहिँ अब म सत्तामा जान्न र मेरा साथीहरू जान्छन् भनेर चाहिँ एउटा त्यागको भावना देखाए भने उनीहरू बस्छन्।
सत्य कुरा यही हो? त्यागको भावना त देखाइसक्यो त।
कहाँ लग्यो, कसरी
अस्ति चितवनकै भाषणबाट सुन्नु भएन, जेलबाट बाहिर आइसकेपछि रासोपाको सुन्नुहोस् न, रासोपाको घन्टी चिन्ह लिन मन लाग्छ लिनुहोस्, मैले के त्याग गर्नुपर्छ गर्न तयार छु, पार्टीको सभापति को बन्न चाहनुहुन्छ म बनाउन तयार छु भन्ने उदाहरणमा त बालेन शाहलाई चाहिँ भेटघाट गरेर 7-7 घन्टा उहाँहरूले बैठक गर्नुभएको छ।
त्यो त यसो
त्यो बैठकमा चाहिँ केही न केही सहमति भयो भनेर चाहिँ बाहिर भएको छ। दुवैजना एउटै गाडीमा हात हल्लाउँदै बाहिर निस्केका छन् भनेपछि त त्यो सहमतिको सुरुवात होइन र भने
अब रविको बोली र वचनलाई मान्यता दिने र मान्नुपर्ने कुनै पनि अवस्था हामीले देखेका छैनौँ।
किन?
उनी हरेक दिन हरेक कुरा हरेक समयमा समयअनुसार बोल्छन्, त्यसपछि फेरि उनको अर्को दिन अर्को बोली हुन्छ, उनको बोलीमा स्थिरता छैन, एकिन उनी बोल्दैनन्। मौसमी बोली भन्छ के, पानी पर्न लाग्यो पानी परेको बोली बोलिदिने, घाम लाग्न थाल्यो घाम लागेको बोली बोलिदिने, मान्छेलाई ज्यादै पिर पऱ्यो रोइ पनि दिने, ओहो होइन, हाँस्नु पऱ्यो हाँसिदिने, रुनु पऱ्यो रुदिने। त्यो त कलाकारिता छ कि उनीसँग, रविसँग।
रविसँग
त्यो कलाकारिताले कति दिन मान्छेले झुक्क्याउने ल बताउनुहोस्।
भनेपछि ऊ कलाकार हुन्। त्यसो भए सिनेमा क्षेत्रमा लाग्नुपर्ने मान्छे हुन्।
राम्रो राम्रो कलाकार हुन् र उनले सबैलाई अहिले झुक्क्याएका छन्, सबैलाई झुक्क्याएका छन्, अब आफैलाई झुक्क्याउँदैछन् अहिले।
सबैलाई झुक्काए? कुन आधारमा भन्दै हुनुहुन्छ तपाईँले?
कुन आधारमा भने उनले गएर बालेनसँग किन अहिले 6 घन्टा कुरा गर्नुपर्ने?
देशको हितका निम्ति, देशको यो अस्थिर अवस्था जताततै भद्रगोल भयो, पुराना पार्टीहरू एक हुने भए, पुराना पार्टीहरू सत्तामा फेरि आउने भए, पुराना पार्टीहरू सत्तामा आउने भएको कारणले गर्दा नयाँहरू हामी एक हुनुपर्छ, मिल्नुपर्छ भन्ने हिसाबले गए।
देश ल ठिक छ, देशको सुन्नुहोस् न, त मिल्न सक्छन् भन्ने तपाईँलाई लाग्छ?
मिल्न सक्ने आधार त देखियो त, अस्ति 7 घन्टा बसेर एउटै गाडीमा त बाहिर आउनुभयो त।
एउटा कुरो ल, आज मैले कति 9 गते है त, आज मैले 9 गते पुसको 9 गते बोलेँ, रेकर्ड राख्नुहोस्।
9 गते आज।
बालेन्द्र चाहिँ मतलब के भने रवि भन्ने मान्छे 5 वर्ष मिल्ने होइन, 5 घन्टा पनि मिल्न सक्दैन।
7 घन्टा त बसिसक्नुभयो त,
त्यो बसे त त्यो मिलेर बसे कि गफ गरेर बसे कि चिया खाएर बसे कि हो त ठिक छ त, लौ न त 5 वर्ष ल्याइदिनुहोस् न त, ग्यारेन्टी दिएँ मैले।
जे भए पनि एक ठाउँमा त आयो नि त।
ल
5 वर्ष।
बालेनलाई प्रधानमन्त्री बनाएर त्यसको अन्डरमा चाहिँ मतलब के भने सहयोगको रूपमा रवि बस्यो भने कान काटेर फालिदिन्छु म।
किन?
बस्नै पर्दैन। यिनीहरू सुन्नुहोस्, यिनीहरू के छ भने नि, यिनीहरूको नेचर प्रकृति एउटा उत्तरी ध्रुव एउटा दक्षिण ध्रुव, यिनीहरू मिल्छ भन्ने कहिले पनि हुँदैन। उत्तरी ध्रुव दक्षिण एउटा रवि जो बोलिरहन्छन्,
बोलिराख्छन्,
बोलिराख्छन् होइन, र आफ्नो मतलब के भने समयअनुसार उनले चाहिँ आफ्नो
कला फेरिराख्छन्।
कलेबर पनि बदल्छन्, बोली पनि बदल्छन्, सबै कुरो उनले गर्छन् र बढी बोल्ने मान्छे हुन्। अर्को कालो चस्मा लाएर बोल्दै नबोल्ने मान्छे। अब बताउनुहोस्, एउटा बोल्ने मान्छे अनि अर्को बोल्दै नबोल्ने मान्छे कसरी मिल्छ? नेचरै कत्रो आकाश र जमिनको फरक छ। र उसले स्ट्याटस लेखेर पछाडिबाट ब्याक चाहिँ मतलब के भने के अरे साइबर तयार गरेर, साइबर सेना तयार गरेर ब्याकफायर गराउँछ ऊ बालेनले।
ब्याकफायर गरेर साइबर सेना मार्फत बालेनले चाहिँ
ऊ डाइरेक्ट बोलेर चाहिँ मतलब के भनेदेखि मान्छेलाई एट्याक गर्छ। अनि कसरी हुन्छ, कसरी मिल्छ? नेचरै मिलेन नि।
नेचर नमिलेकै कारणले गर्दाखेरि चाहिँ उनीहरू मिल्न सक्दैनन्।
मिल्न सक्दैन।
तर तपाईँले
किनभने बालेन यस्तो एउटा मान्छे हो, आज तपाईँको बालेनले कोही स्पिच दिया देख्नु भएको छ?
धेरै कम मात्रामा देखिन्छ, दिनु चाहिँ दिनुभएको छ तर कम मात्रामा छ।
होइन, छँदै छैन। तर दियो भने लेखेर अलिअलि दिएको छ, त्यो पनि अर्काले लेखिदिनुपर्छ है। उसले स्ट्याटस चाहिँ राति 12 बजी लेख्न जानेछ। जब उनी मस्त हुन्छन् नि, अरू सबै सुत्छन्, उनी स्ट्याटस लेख्न थाल्छ। प्राय प्राय 11-12 11-12 बजे स्ट्याटस लेख्छन्। के लेख्छन् तपाईँलाई थाहा छ, विध्वंस लेख्छन्, पछि फेरि आफैले टार्छन्, त्यो पनि तपाईँलाई थाहा छ। त्यो त्यस्तो अस्थिर मनस्थिति भएको मान्छेले देश चलाउँछ भनेर कसरी विश्वास गर्ने?
तर चलाउनका निम्ति एक ठाउँमा त आउनुभयो नि त।
होइन, फेरि आउनु हो, आएको देखाइदिनु पऱ्यो नि।
यहाँ कतिसम्म कुरा
आएर तपाईँको त्यो इस्यु के शाहको चाहिँ घरमा चिया खाएर कफी खाएर अथवा के खाए राति जे जे खाए खाए, त्यतिको भरमा चाहिँ नि अब मिल्यो मिल्यो भनेर ठपडी नबजाउनुहोस् के तपाईँ।
तपाईँले यो भनिराख्नु भएको छ, तर बालेन शाहका निकट स्रोतहरूको निकट व्यक्तिहरूले चाहिँ के भनिराख्नु भएको छ भने झापा क्षेत्र नम्बर 5 अथवा केपी शर्मा ओलीको क्षेत्रबाट चुनाव लड्ने रे बालेन शाहले, केपी शर्मा ओलीलाई हराएर अनि प्रधानमन्त्रीको लागि म प्रधानमन्त्री बन्छु भनेर चाहिँ कम्मर कसेर लागि परेका छन् रे।
त्यो एकतिर सुन्नुहोस्, कुरो के छ भने यिनीहरू यो साइबर सेनाद्वारा राजनीति गर्ने यो तत्त्व भएको हुनाले यिनीहरूले एकतिर गोली ठोक्छन्, अर्कोतिर हान्छन्, लगाउँछन्, यता बन्दुक ताके जस्तो गर्ने, हान्ने बेला यतिर, बुझ्नु भएन?
त्यो गर्छन् त्यसो भए?
अब कसरी चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न, झापामा गएर कसरी चाहिँ मतलब के भनेदेखि बालेन लड्छ, त्यो पोसिबलै छैन।
त्यही भनेको छन् त, समाचारहरू ती नै आएछन् त।
तिनले नै भने त्यो त भन्नु पऱ्यो नि त, हो त भन्ने त हो त।
ए भन्नलाई मात्रै हो त्यो? योभन्दा अगाडि सागर ढकालले त देखाइदिए त उता के अरे देउवाको ठाउँमा चुनाव गएर
अनि सागर के मतलब के भनेदेखि कसैले
चुनाव जितेनन् होला, तर राम्रै मत त ल्याएका व्यक्ति हुन् नि त।
ठिक छ त, त्यो त एगेन्स्ट होइन, शेरबहादुरको एगेन्स्ट मस उसले ल्याए, तर अत्याधिक मत त शेरबहादुरले जिते नि।
जित्नु र उनीसँग कम्पिटिसन गर्नु पनि त एक किसिमको ठुलो कुरा हो नि त।
ह्या तेरिका त्यो छोडिदिनु, सागरको चाहिँ उपमा नदिनुहोस् न। सागर र बालेन एउटै मान्छे हो र?
एउटै ग्रुपका मान्छे त हुन् नि उनीहरू, होइनन् र?
कहाँ हो? होइन होइन होइन,
एउटै एउटै ग्रुपका एउटै एउटै ठाउँ एक ठाउँमा आउनुपर्छ भन्ने
उमेर एउटै एउटै हो। तपाईँले
एकै ठाउँमा आउनुपर्छ भन्ने स्वभावका मान्छे हो नि त उनीहरू।
स्वभाव न हो, आउँदैनन् कि। बालेनलाई सञ्चालन गर्ने ग्रुप बेग्लै छ, बालेनको मतलब के राजनीति गर्ने नेचर बेग्लै छ, ऊ आफू बोल्दैनन्, अरूलाई अरूलाई बोलाउनु आउँछन्। रवि आफू बोल्छ, अरूलाई चुप लाउँछ। मिल्दै मिल्दैन,
भनेपछि यिनीहरू एक ठाउँमा आएर बस्न सक्दैनन्,
मिल्दैन। एक ठाउँमा मिलेर जान सक्दैन, बस्न सक्छन् नि, बस्न त के भयो त, बस्नु त तपाईँहरू पनि बसिरहेको छ।
तर अगाडि बढ्न सक्दैनन् यिनीहरू चाहिँ।
मतलब मिसनको रूपमा बाहिर आउन सक्दैनन् र उनीहरूले के बोले भन्ने कुरा एउटा कुनै किसिमको चाहिँ डिक्लेरेसन पनि दिएन। कुनै पनि एउटा मतलब के भने नेतृत्व तहमा बसेको मान्छेले हामी 3 घन्टा बस्यौँ, हामीले यो यो विचार गऱ्यौँ भनेर डिक्लेरेसन गरे उनीहरूले।
तर यो एउटा कुरा चाहिँ तपाईँ हामी संवाद गरिरहेका छौँ, तपाईँ हामी संवाद गरिराख्दाखेरि चाहिँ एउटा स्पष्ट कुरा चाहिँ के भएको छ भने कुनै समय बालेन शाहका बुवा पनि राज संस्थासँग नजिक भएका पात्र हुन् भने अहिलेका रवि लामिछानेका ससुरा पनि राजावादी नै हुन्। कता कता रवि लामिछाने जेलभित्र बसेको बेलामा नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मा त्यहाँ भेट्न गएको बेलामा चाहिँ यो संविधान खराब रहेछ, संविधान पुनर्लेखन गरिरहेका छन् रविले भनेर उनले भनेका थिए। कता कता उनीहरूले पनि राज संस्थासँग जोडिन सक्ने, यो व्यवस्था नै फाल्न सक्ने कुरा पनि गरिरहेका छन् भनेर पनि भन्ने गरिएको छ।
त्यो होइन, होइन, त्यो सुनिलले अन्दाज गरेको हो।
त्यो एक ठाउँमा पनि आउन सक्ने सम्भावना भन्ने कुरा गरिरहेका छन्।
एउटा कुरो जेलमा बसेको मान्छेले संविधान संशोधनको लागि लेख्यो भन्ने कुरा त्यो हास्यास्पद कुरा हो।
किन भने त सुनिल शर्माले त्यसो भए?
होइन होइन, सुनिलले आफ्नो बुद्धिले त्यति भेटाए भने संविधान लेख्नु पर्दैन नि। त्यहाँ गएर त्यो तपाईँको 5 मिनटभित्र संविधानको यो धारा यो धारा यो धारा हुँदैन, यो धारामा यसो गर्नुपर्छ, हामी 5 मिनटभित्र बोलिदिन्छौँ।
उहाँको विचार
के के लेखिरहनुपर्छ, के लेख्नुपर्छ भन्नुहोस् त?
किन भने त त्यसरी चाहिँ?
एक घन्टाभित्र संविधान चाहिँ यो किसिमको संविधान हो नेपालको लागि, नेपाली जनताको लागि ठिक हुन्छ भने हामी तुरन्त बताउन सक्छौँ। संविधानको एक एकवटा धारा समातेर कुन चाहिँ लेख्नुपर्छ? त्यो के को उपन्यास लेख्ने हो र?
होइन, मैले भन्नु खोजेको सुनिल शर्माले त्यो बोल्नु र रासोपाका सभापति रवि लामिछाने बाहिर निस्किनु, नेताहरूसँग दिन प्रतिदिन भेटघाटमा तीव्र रूपमा अगाडि बढ्नु र अहिलेको सरकारलाई चाहिँ म ढाडस दिँदै म छु, नआत्तिनुहोस्, चुनाव जसरी पनि गराउनु पर्छ भनेर चाहिँ अभिव्यक्ति दिनु, प्रधानमन्त्रीलाई गएर भेट्नु, यसले त केही न केही नेपालको राजनीतिमा केही न केही तात्पर्यता।
ठिक छ, त्यो ठिक छ। होइन, त्यो त एउटै ग्रुप देखिहाल्यो नि।
हिजोको अवस्थालाई परिवर्तन गर्न रासोपा माओवादी लागेको रहेछ भन्ने कुरा प्रश्न भइगयो नि। उनीहरूकै चाहिँ मतलब घुसपेट जेनजी ग्रुपमा पस्यो भन्ने कुरा त थाहा भइगयो नि। त्यति मात्र होइन, टिबेटन फ्री टिबेटका मतलब ग्रुप पनि पसे, कति मान्छे तत्त्व पसे पसे त्यहाँ।
टिओबी लेखेका
माओवादीको चाहिँ ग्रुपले त मतलब के भने स्पष्टै भन्यो नि, यो चाहिँ परिवर्तन चाहेको हो, हामीले चाहिँ साथ दिया हो जेनजी ग्रुपलाई पनि भने नि। रविको पनि त मतलब के भने नखुमा गएर जबरजस्ती चाहिँ छुटाएर ल्याएर चाहिँ रविलाई चाहिँ के किन चाहिँ नि गरेको भनेर चाहिँ मतलब के भने तपाईँको स्वागत गरे नि, फेरि जानु पऱ्यो नि त।
ल्याए, फेरि पठाए पनि।
यिनीहरूको के ठेगान छैन कि। प्रश्न कुरो के भयो भने यो चाहिँ नि मतलब के भने केपी शर्मा ओली र शेरबहादुर देउवाको सरकारलाई ढाल्नको लागि रासोपा र चाहिँ नि प्रचण्डका ग्रुप लागेका रहेछन् भन्ने कुरा प्रश्न भयो। यति हो हामीले जानेको कुरा।
त्यति बेला त त्यति हो, तर अहिले चाहिँ अबको बाटो चाहिँ के हो त त्यसो भए?
त अबको बाटो त अहिलेको बाटो त निर्वाचन गराउने पक्षमा प्रचण्ड र रासोपा लागेका छन्।
निर्वाचन हो कि के हो त त्यसो भए? सरकार पनि लागेको छ।
सरकार त कामै त्यही छ त, कस्तो कुरा गर्नुहुन्छ होइन, लागेका छन्, उनीहरू नगराउने पक्षमा छन्। ल बताउनुहोस् त्यही
के हुन्छ अब देशमा, के हुन्छ त्यसो भए?
अब के हुन्छ भन्ने कुरै भएन। अब फेरि आन्दोलन हुन्छ,
आन्दोलन हुन्छ?
यो सरकार ढल्छ
कहिले ढल्छ यो सरकार?
यो चुनावभन्दा अगाडि।
चुनावभन्दा अगाडि नै सरकार ढल्छ?
चुनावै हुँदैन, हुँदैन
चुनावै हुँदैन? के आधारले? चुनाव गराउनका निम्ति सेना परिचालन गरिसकिएको अवस्था छ, त्यत्रो के अरे निर्वाचन आयोग मार्फत तयारी भइसकेको अवस्था छ,
त ठिक छ त। अब निर्वाचन आयुक्तसम्म एउटा भर्ना गर्न नसक्ने सरकारले निर्वाचन गराउँछ भने विश्वास गर्ने?
सेना त सडकमा परिचालन गरिसक्यो त।
सेना सडकमा सेना छन् अहिले 1,40,000 चाहिँ तपाईँको चाहिँ नि अस्थायी चाहिँ नि मतलब हामीलाई के अरे सुरक्षा चाहिन्छ भनेर निर्वाचन आयोगले बोलिसक्यो। खै भर्ना सुरु गरेको छैन त। 1 लाख कहाँ खोज्ने नि?
त्यसो भए आन्दोलन चाहिँ कसले गर्छ भनिदिनुहोस् त?
आन्दोलन पैसोले गर्छ।
कुन पैसाले गर्छ?
अब होइन, अहिले त स्वदेशीको पैसाले गर्छ।
विदेशीको पैसाले गर्छ कि नेपालीको पैसाले गर्छ? नेपालीसँग पैसा छ र भने
के काङ्ग्रेस र कम्युनिस्टसँग कति छ थाहा छ तपाईँलाई?
कति छ?
कति छ कति छ।
जल्यो त घरमै त्यत्रो पैसा जलिसक्यो,
अब त्यसपछि पनि धेरै छ अरू, त्यसपछि पनि धेरै, त्यो जसले के पनि होइन,
त्यसपछि पनि धेरै छ। तपाईँले त देउवासँग सङ्गत गरे मान्छे।
प्रतिशतका हिसाबले 2-4% जल्यो होला, अरू प्रतिशत त कहाँ कहाँ आफ्नो ठाउँमा छ नि।
अँ
ऊ प्रचण्डले भन्छन् नि पैसा पनि घरमा राख्ने हो र, हामीले त घरमा ठाउँ ठाउँमा राख्ने गरेको छ भने नि। हिजो सर्वहारा व्यक्ति नेतृत्वमा चाहिँ 17-18 हजार मारेर आएको मान्छेले कुरा गर्दा हामीले पैसा राखेका हौँ र हामी ठाउँ ठाउँमा राख्छौँ, घरमा त राख्दैनौँ भन्ने। अनि अर्को प्रत्यक्षदर्शीले के भन्यो, 2 करोडभन्दा बढी रकम त 2 दिन अगाडि ट्रकमा हालेर लगे भने।
भन्ने।
अब त्यही कुरालाई अहिले साइबर ब्युरोमा उजुर गरिरहेका छन्।
अँ
यस्ता कुरा छोडिदिनुहोस्, कसले के भन्यो भन्ने कुरा। निचोडमा के भन्नु म भनौँ भने फागुन 21 गते यो सरकारले चुनाव गराउन सक्दैन, एउटा प्रष्ट कुरा।
सक्दैन। अँ
र चुनाव नै हुँदैन भन्दिनँ म, किन चुनाव नभए फेरि लोकतन्त्र बाँच्दैन, लोकतन्त्रको लागि चुनाव गराउनुपर्छ।
अँ अँ पर्छ।
त्यस कारणले चुनाव सर्छ,
कहिले वैशाखमा?
सुन सर्छ।
अँ
त्यो चुनाव सर्ने बित्तिकै चाहिँ मतलब के भने यहाँ आन्दोलन हुन्छ, सार्ने एनाउन्स गर्ने बित्तिकै त्यसपछि यो सरकार ढल्छ, अर्को सरकार आउँछ।
अँ अँ
अब को आउँछ नबताउनुहोस्, मलाई नसोध्नुहोस्,
को खेल के को आउँछ? कल्याण श्रेष्ठ?
अब त्यो भन्न सकिन्न, त्यो भन्न सकिन्न, त्यो भन्न सकिन्न।
कल्याण श्रेष्ठ? शेरबहादुर देउवा? शेरबहादुर देउवा?
तपाईँ आउन सक्नुहुन्छ
त्यो शेरबहादुर तपाईँ एकैछिन, तपाईँ त शेरबहादुर देउवासँग सङ्गत गरे व्यक्ति होइन, एक किसिमले धेरै लामो समयदेखि चिन्नुहुन्छ तपाईँले चाहिँ।
होइन, सङ्गति भएर हुँदैन नि, चिन्ने मात्रै हो।
त्यो घरमा त्यत्रो पैसा डढ्यो, शेरबहादुरको पहिलाको इतिहास त्यत्रो पैसा हुन सक्ने पात्र हुनु नि
अब उनलाई चाहिँ नि मतलब के भने 150 को प्यान्ट प्रदीप गिरीले किनेर दिनु पर्थ्यो है, प्रदीप गिरीले।
गिरीले, प्रदीप गिरीले। अँ
उनलाई चाहिँ नि मतलब के बेलुकाको चाहिँ खानपिन साथीहरूले पैसा तिर्दिनु पर्थ्यो र उनको घरभाडा साथीहरूले तिर्दिनु पर्थ्यो। अब के पैसा छ भन्नु?
कुनै समय त्यस्तो थिए देउवा,
देउवा
त्यत्रो पैसा डढ्दाखेरि दङ्ग पर्नु भएन तपाईँ?
म किन दङ्ग पर्नु? नेपालको चाहिँ भ्रष्टाचारीको पैसा डट्दा मलाई के भ्रष्टाचारको मतलब के भने आवाज उठाएर हिँड्यो मैले, त्यसै कारणले
होइन, थाहा पाएर नै हो।
थाहा पाएरै हो नि, नथाहा पाइकन म गरेँ। यो भ्रष्टाचारको सबैको चाहिँ शत्रु भएर बसेको छु म। भ्रष्टाचार विरुद्धमा लागेको त धेरै भयो नि।
अँ
2057 सालमा त यही शेरबहादुरले सांसद पेन्सन बनाउने ऐन बनाएको थिएन, सांसद पेन्सन खान्थे त।
थिए।
मैले गएर मुद्दा गरेँ, सर्वोच्चमा गएर मुद्दा गरेर जितेँ मैले, उनीहरूको सांसद बन्द भयो, सांसद पेन्सन बन्द भयो। अनि म त्यस्तो मतलब के भने देखेको गरेको भोगेको मान्छे, मलाई दङ्ग पर्नु पनि छैन, खुसी हुनु पनि छैन, दुःखी हुनु पनि छैन। एउटै कुरा के छ, नेपाल र नेपालीलाई बचाउनुको लागि चिन्तन गर्छु म, राष्ट्र राष्ट्रियता बचाउनुको लागि चिन्तन गर्छु। त्यस सम्बन्धमा मैले एउटा भनौँ, जहिले पनि राष्ट्रहितको लागि बोलेको हुन्छु। मेरा मित्रहरूलाई दुःख लाग्छ होला, भरतजनले अलिक बढी बोल्नुहुन्छ भनेर, दुःख नमान्नुहोस्, म राष्ट्रहितको लागि बोल्ने हो। र अब आन्दोलन हुन्न म भन्न सक्दिनँ, आन्दोलन हुन्छ, अर्को सरकार आउँछ र अर्को सरकार आएपछि त्यसपछिको माहौल के हुन्छ बताउन सक्दिनँ।
आन्दोलन भयो भने सिंहदरबार जलिसक्यो, सर्वोच्च अदालत जलिसक्यो, सबै जलिसक्यो, आन्दोलन आएर चाहिँ उनीहरूले के चाहिँ जलाउँछन् अब?
अब के के जलाउँछ त्यो त म अहिले बताउन सक्छु र
केही न केही त अनुमान होला नि त।
होइन। सिंहद्वार जलाउँछु भनेर बालेनले त 2 वर्ष अगाडि भने हो नि त,
हो,
जलाएर छोडिदियो उसले। तपाईँ बोल्न सक्नुहुन्न,
बोलिरहेछौँ
कहाँ बोलेको छ खै?
हामीले, किन जलायो भने
खबरदार तैँले चाहिँ सिंहद्वार जलाइस्, त्यो तँ चाहिँ सिंहद्वार जलाउने मान्छे होस् भनेर कहाँ सरकारले भनेको छ कि तपाईँ?
तपाईँले भनिहाल्नुभयो त।
मैले भनेर के फरक पर्छ र? मैले त सम्झाइदिने हो, भन्ने होइन।
तपाईँले
कुनै समयमा बालेनले सिंहद्वार जलाउँछु भनेको थियो, अब जल्यो, यसको जिम्मेवारी ऊ हुने कि नहुने? अब गौरीबहादुर कार्कीको चाहिँ मतलब छानबिन आयोगले कसलाई कसलाई बयान लिने त्यो पनि त लिस्ट छ नि।
लिस्ट छ, तर ओलीले दिन्न भन्नुभएको छ, गोली खान तयार छु भन्नुभएको छ।
हेरौँ 11 गते त रमेश लेखक जाँदै हुनुहुन्छ, हेरौँ के हुन्छ।
जाँदैछन्, 11 गते जाँदैछन्।
ल
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद, नमस्कार।